हामीले भाइटिकाको सन्दर्भलाई चाहिँ कहिलेकाहीँ यदा कदा हामी बोर्डर टाइममा पर्छौँ, बोर्डर ल्यान्डमा पर्छौँ, बोर्डर हाम्रो सन्धिकाल हुन्छ तिथिहरूको। सन्धिकालले गर्दाखेरि अब हामीहरूको एउटा चलन र शास्त्रीय मान्यता चाहिँ के छ भन्नु होला भने लाग्दो तिथि छोड्दो व्रत हामीहरूले चाहिँ त्यस्तो गरेर छोड्दै गरेको तिथि उदय भयो भने व्रत चाहिँ त्यही दिन हुन्छ।
ए हजुर।
अनि उत्सवहरू मनाउन र व्रत गर्नु पर्यो भने लाग्दाको हामीहरूले चाहिँ तिथि लाग्दा त्यसलाई चाहिँ हामीले ग्रहण गर्छौँ।
अँ, अँ,
जस्तो श्राद्ध आदि कर्महरू पूजा, अब जस्तो मान्नुहोस् कि एकादशी व्रत बस्या छ उदयलाई लिन्छौँ हामीले, पूर्णिमा व्रत छ उदयलाई लिन्छौँ।
अँ, ए
तर हामीले जुन अनुष्ठान गर्छौँ सन्ध्याकालीन हामीले दीपावली, धनतेरस आदिका जति पनि छन् यी सन्ध्याकालमा हामीले मनाउँछौँ।
अँ, अँ,
उदय त बिहान द्वादशीको थियो, तर त्रयोदशी बेलुका भयो, त्रयोदशीको धनतेरस भयो।
अँ, अँ,
अनि हामीले मान्ने चाहिँ उदयलाई मान्दैनौँ त्यसलाई चाहिँ।
उम्,
अनि त्यसरी गर्दाखेरि कहिलेकाहीँ तिथि जस्तो दसैँमा एउटा तिथि क्षय भयो, यसपटक 2 दिनको मात्रै दसैँ रह्यो होइन र।
उम्, उम्, हो,
त्यसै गरी अब तिहार बढ्न गयो, यहाँ तिथिले गर्दाखेरि चाहिँ उतातिर बढ्न गयो।
बढ्न। अँ,
अनि किनभने धनतेरसको दिन अब पर्सि मङ्गलबारबाट धनतेरस सुरु हुन्छ, यमपञ्चकको सुरुवात हुन्छ। यसमा बिहान करिब 10:30 बजेसम्म द्वादशी छ, अनि त्यसपछि त्रयोदशी सुरु हुन्छ।
अँ, उम्,
अनि त्रयोदशी सुरु गर्दा अब हुँदाखेरि धनतेरसको पूजा आजा र खरिदारी जुन गरिन्छ त्यो चाहिँ अब त्यो त्यसपछि 11 बजेपछिको समयलाई हामीहरूले चाहिँ निर्धारण गर्छौँ।
अँ,
उदय त द्वादशीमा भएको थियो, तर हाम्रो साधना अनुष्ठान काल बेलुकाको छ।
अँ,
त्यसै गरी हामीहरूको अब अहिले एक दिन पहिला पहिला गाई पूजा गरेर त्यही दिन बेलुका दीपमालिका गर्ने हाम्रो चलन छ, दीपदान गर्ने चलन छ।
छ।
तर यहाँ यसपटक चाहिँ औँसीको निशी भनेर जुन भनिन्छ, औँसीको जुन निषिद्धकाल अथवा औँसीको तिथि जुन हुन्छ त्यो दिनमा नै त्यसलाई सुखरात्रि भनेर भनिन्छ।
औँसी। अँ,
यसपटक सुखरात्रि एक दिन पहिले लक्ष्मी पूजा अनि एक दिन पछि सुखरात्रि भनिएको छ।
अँ,
यो अहिले यदा कदा यो अशुभ स्थितिहरू बन्छ, अशुभ स्थितिहरू बन्छ।
ए
अनि अब हामीहरूको विशेष गरी हाम्रो धर्मशास्त्रमा 4वटा महारात्रिहरू छन्।
अँ,
त्यसमा कालरात्रि, महारात्रि, मोहरात्रि, सुखरात्रि।
अँ,
अनि यो चाहिँ तपाईँको जस्तो महारात्रि प्रलय रात्रि भनेर शिवरात्रिलाई मानिन्छ। मोहरात्रि भनेको भगवान् कृष्णको जन्म भएको समयलाई उसलाई चाहिँ त्यसलाई अब मोहरात्रि भनेर पनि मानिन्छ। अनि अब कालरात्रि दसैँको हामी अष्टमीको दिनको रातलाई कालरात्रिको रूपमा पनि मान्छौँ, जहाँनिर सैन्य देवासुर सैन्यहरू, महिषासुर सैन्यहरूको वध भएर भगवती परम्बाले चाहिँ आफ्नो भक्तहरूको उद्धार गरेको, देवताहरूको उद्धार गरेको दिनलाई कालरात्रिको रूपमा पनि साधकहरूको लागि असाध्यै महत्त्वपूर्णको रूपमा मानिन्छ।
अँ,
भने यो चाहिँ जुन लक्ष्मी पूजाको दिन छ यसलाई सुखरात्रिको रूपमा मानिन्छ। अब हामी कयौँ कागलाई काग तिहार त भन्छौँ, यसको शास्त्रीय महत्त्व र सांस्कृतिक महत्त्व के छ, वैज्ञानिक यसका आधारहरू के छन्, कुकुरलाई पूजा गर्छौँ, कुकुर तिहार भन्छौँ, यसको आधार के छ। अब यसमा रहेर म अलिकति यहाँहरूलाई यो यम पञ्चक, धेरै पञ्चकहरू हुन्छन् हाम्रो शास्त्रमा।
अँ,
अनि प्रत्येक महिनामा करिब एउटा पञ्चक आउँछ।
अँ,
अब ती पञ्चकहरू अलग चिज हुन्, तर यो यम पञ्चक विशेष रहेको छ। यो कार्तिक कृष्ण पक्षमा नै यम पञ्चक रहन्छ, यो आएपछि कहिले पनि दायाँ बायाँ हुँदैन।
रहन्छ।
अनि यसमा चाहिँ के भन्नु होला भने यसका शास्त्रीय तिनवटा कारणहरू छन्, तिनवटा कारणहरू र महत्त्व, यसका इतिहासहरू छन् र शास्त्रको ऊहरू पनि छ, मर्यादाहरू पनि छ।
अँ,
यसमा एउटा त देवासुर सङ्ग्राम भएपछि जब देवदानवको युद्ध भयो तत्पश्चात एउटा सम्झौता भयो। जस्तो मान्नुहोस् कि हाम्रो नेपालमा माओवादी र सरकारको एउटा किसिमको ऊ भयो, त्यस्तै जस्तो चाहिँ एउटा सम्झौता भयो। अनि समुद्र मन्थनको प्रस्ताव स्वीकार्यो दुईटै पक्षले। समुद्र मन्थन हुँदाखेरि 14 दिव्य रत्नहरू प्रकट भए समुद्रबाट। त्यसमध्येमा समुद्र मन्थन, हजुर।
समुद्र मन्थन भनेको। अँ, अँ,
अनि त्यहाँ एकतिर देवता एकतिर दानव भए। अनि त्यसपछि मन्दराचल पर्वतलाई चाहिँ क्षीर समुद्रको बिचमा राखियो। अनि त्यसपछि त्यहाँ चाहिँ त्यो नागको चाहिँ नेति बनाएर एकतिर दानवहरू विष भएकोतिर टाउकोपट्टि दानवहरू बसे, पुच्छरतिर देवताहरू बसे।
ए
अनि त्यहाँबाट चाहिँ त्यसलाई चाहिँ मन्थन गर्दाखेरि चाहिँ समुद्रबाट चाहिँ 14 दिव्य रत्नहरू प्रकट भए।
ए हजुर।
14 दिव्य रत्नहरूमध्येमा पहिलो रत्नको रूपमा आयुर्वेदका नक्षत्रको रूपमा भगवान धन्वन्तरीको उत्पत्ति भयो।
ए
अनि 14 रत्नमध्येमा समुद्रबाट लक्ष्मीजी पनि समुद्रबाटै प्रकट हुनुभएको हो, समुद्र मन्थनबाटै प्रकट हुनुभएको हो। भगवान धन्वन्तरी पनि समुद्र मन्थनबाटै प्रकट हुनुभएको हो। अनि भगवान धन्वन्तरी लोक कल्याणको लागि, विष शमनको लागि अमृतत्व दिएर अजमरी आफ्ना देवताहरूलाई अजर अमर बनाउनको लागि अमृत घडा लिएर प्रकट हुनुभयो। अनि यो यही त्रयोदशी र यही प्रदोषकाल जुन छ त्यति बेला प्रकट हुनुभएको थियो। र यो त्रयोदशीलाई प्रदोष पनि भनेर भनिन्छ। यो भगवान शिवको असाध्यै प्रिय दिन पनि हो। अनि यसरी भगवान धन्वन्तरीजी समुद्र मन्थनबाट अमृत घडा लिएर, अमरत्वको अमृत घडा लिएर प्रकट हुनुभएको र धन्वन्तरी दिवस भनेर एकातिर मनाइन्छ। धन्वन्तरीजीको चाहिँ जन्म दिवसको रूपमा, प्राकाट्य दिवसको रूपमा, अमृत प्राप्त देवताहरूले अमृत प्राप्त गरेको दिन यसलाई यसरी मानिन्छ। अर्कातिर के थियो भन्नु होला भने कालपुरुषको केन्द्रबिन्दु भनेको हाम्रो ज्योतिषशास्त्रमा पनि र सृष्टिमा पनि हेर्ने भने यमदेवलाई भनिन्छ, मृत्युका देवता, जसलाई यमराज भनेर भनिन्छ। यमदेव मृत्युका देवता हुनुहुन्छ र सूर्यपुत्र हुनुहुन्छ। शनि मृत्युको कारक हो अनि मृत्युका देवता यम हुन्। यम र शनि दाजुभाइ हुन्। सूर्यका पुत्र दुईटा पुत्रहरूमध्येमा यम र शनि भए। अनि शनिदेव भनेको कालपुरुष, जसरी पनि हरेक चिजको आयु छ, यो पृथ्वीको आयु छ, यो ब्रह्माण्डको आयु छ, देवताको आयु छ, कल्पको आयु छ। अनि हरेक एउटा चिज उत्पत्ति हुन्छ भने त्यसको एक दिन विनाश पनि छ, हरेकको आयु छ। अनि त्यसको कालपुरुषको केन्द्रबिन्दु स्विच भनेको यमदेव हो। अनि उनलाई चाहिँ अब एक मिनट पनि यमराजले विश्राम लिए भने संसार त सिद्धिन्छ। प्रत्येक पल होइन निमेष एक सेकेन्डमा कति मृत्यु भइरहेको छ संसारमा हरेक प्राणीहरूको। त्यो सबैको कारण त हामी यमदेवलाई मान्छौँ, मृत्युका देवतालाई मान्छौँ। अनि उनले एक सेकेन्ड पनि पलक झिम्क्याउने बेलासम्म पनि उनलाई दिएको जिम्मेवारी र ड्युटीबाट यमदेवलाई कहिले फुर्सद मिलेन। त्यसले गर्दा यमराजले चाहिँ 5 दिन दिक्क भएर विश्राममा गएको समय आफ्नो कार्यबाट त्यो 5 दिनसम्म कसैलाई पनि मृत्यु नआओस् भनेर हाम्रो चेलीबेटीहरूले यमको पूजा गरेर अनि छेक्ने कारण त्यहाँ त्यो भैया दोजको दिनमा अथवा भाइटिकाको दिनमा अनि यमको पूजा गर्छन्, यमलाई दीपदान गर्छन् र त्यहाँ छेक्नको कारण पनि यमदेवकी बहिनी यमुनाकोमा गएर यमदेव यो 5 दिन विश्राम लिएको दिन। यो समयमा चाहिँ कसैलाई पनि भूमण्डलमा मैले मृत्यु उठाएर ल्याउने छैनन्। मेरा जति दूतहरू छन्, मेरा किङ्करहरू, यम किङ्करहरू भनेर भन्छ, यमराजका चाहिँ आदि प्रत्यादिहरू, सेनामण्डलहरू, उहाँका चाहिँ कार्य सम्पादन गर्ने जतिहरू ऊहरू हुन्छन्। अनि यमकिङ्करहरूलाई पनि विश्राम दिएर यमराज चाहिँ यमदेव चाहिँ आफ्नो बहिनीका विश्राम लिन गएको दिन। अनि यो यही दिनमा यमपञ्चकको पहिलो दिन यही दिनमा जानुभयो।
ए
र अनि यसै दिनबाट यमुनाकोमा गएर बहिनीकोमा दिदीबहिनीले खाना दिने कारण चाहिँ जसले त्यही भएर यसको व्रत महात्म्य छ। अनि स्वयं यमराज र यमुना र यमराजको बिचको संवाद छ, युधिष्ठिरजीले पनि गर्नुभएको छ, भगवान् श्रीकृष्णले पनि यसको संवाद गर्नुभएको छ। अनि यसको चाहिँ के गर्ने त, व्रत विधि के छ, यसको लागि के गर्ने, कसरी गर्ने भन्दाखेरि हरेक दाजुभाइले आफ्नो दीर्घायु, सुख शान्ति समृद्धि आयु आरोग्य दीर्घायुको लागि यो समय ऐपछि चेलीबेटीको खाइयो भने पाप लाग्छ भन्ने चलन छ, चेलीबेटीको खानु हुँदैन। यो 5 दिन चाहिँ चेलीबेटीको घरको अन्न खानुपर्छ।
त्यही भएर चेलीबेटीले नै लिएर आउने चलन छ हामीहरूलाई। अनि त्यो भन्नुभएको छ। अनि त्यो यसरी कमसेकम चेलीबेटीले प्रेमसँग दिएको। यमजी चाहिँ विश्राममा हुनुहुन्छ, यमुनाले चाहिँ के के खानुपर्छ, के सेवा गर्नुपर्छ, दाजुको असाध्यै धेरै श्रद्धा र प्रेमसँग सेवा गर्नुभएको छ। अनि यसमा चाहिँ पहिलो दिन 13वटा दीपदान गरिन्छ, अनि त्रयोदशी भनिन्छ, 13वटा दीपदान गर्ने विधि छ। अनि यसमा यमलाई दक्षिण दिशामा दीपदान गरिन्छ। त्यसपछि चतुर्दशीको दिनमा पनि दीपको यो पाँचै दिन दीपको मेला हो, यो दीपको पर्व हो। अनि चतुर्दशीको दिनमा 14वटा दीपदान गरिन्छ। त्यसमा नर्के चतुर्दशी भनेर नरकको यात्रा जान नपरोस् भनेर पनि त्यो दीपदान गर्नाले अनि त्यो नरकको दर्शन अथवा यात्रा हुँदैन जीवनमा, यो गर्नु भनेर भन्नेछ। अर्को कुरो तपाईँको जब दीपमालिका दीप हामीले चाहिँ उ गरिन्छ, 13वटा 14वटादेखि लिएर गएर 49 वायुहरूदेखि सम्पूर्ण प्रकृतिलाई, नदीलाई, समुद्रलाई, आकाशलाई, इन्द्रलोकलाई, वैकुण्ठलाई, गोलोक धामलाई, ब्रह्मलोकलाई समेत हामीले दीपदान गर्छौँ। अनि यो पृथ्वीमा रहेको तपाईँको पृथ्वीको लागि, भूलोकका देवताहरूको लागि, वायुमण्डलका देवताहरूको लागि, जल देवताको लागि, नदीको लागि, तीर्थको लागि, विभिन्न उसको लागि हामीले दीपदान गर्छौँ। अनि त्यसपछि सहस्र दीपदानसम्म, सहस्र भनेको 1000, अनि त्यहाँ अनगिन्तीदेखिसम्म पनि दीपदान जति पनि हामीले 33 कोटी देवी देवता प्रकृतिका सम्पूर्ण भगवानद्वारा क्रिएट गरिएका प्रकृतिका चिजहरूलाई सम्झेर हामीहरूले दीपदान गर्दै गर्दै गएपछि अन्तिममा भाइलाई, आफ्नो दाजुभाइलाई चाहिँ दियोबाट प्रदक्षिणा गरेर त्यही अनि त्यो चाहिँ तपाईँको ओखर फुटाएर अनि आफ्नो भाइलाई चाहिँ अब यमको प्रवेश यहाँ नहोस्, यमको लागि लिएर गएर यम बलि भन्ने हुन्छ, यमको लागि चाहिँ लिएर गएर पकवान्न मिष्टान्नहरू समेत लिएर गएर दक्षिण दिशामा लिएर गएर बत्ती बालेर विसर्जन त्यो ऊ गरिसकेपछि अनि भाइको पूजा गरेर पहिला यमको पूजा गरेर बिमिरो ओखर इत्यादि चिजहरू हुन्छ, त्यसमा चाहिँ ऊ गरेर लगेर विसर्जन गरेर अनि आफ्नो भाइ अब सुरक्षित छन् मेरा दाजुभाइहरू, यहाँ यो आनन्दमा, यो खुसीमा, यो उल्लासमा, हामीहरूको प्रेममा कुनै किसिमको दखल नपुगोस् भनेर दिदीबहिनीहरूले गएर यो 5 दिन यसरी चाहिँ यो जुन यमपञ्चक हामीले मनाइन्छ।
जस्तो गुरु।
अनि गोवर्धन पर्वत समेत यहाँ भगवान् श्रीकृष्णको पनि गोवर्धनको पूजा हामीले गोबरको गोवर्धन पर्वतको आकृति त्यहाँ चाहिँ बनाएर कल्पना गरेर अनि गोवर्धनको पूजा गर्छौँ। अनि यो गोवर्धनको पूजादेखि जस्तो यमपञ्चकको पहिलो दिन कागको पूजा गर्छौँ, दोस्रो दिन कुकुरको पूजा गर्छौँ, तेस्रो दिन गाई गोरुको पूजा गर्छौँ होइन। अनि त्यसो गरेर चौथो दिनमा, तेस्रो दिन गाईको, चौथो दिन गोरुको, पाँचौँ दिन भाइको, यसो गरेर गरिन्छ। अब यो चाहिँ कसरी भन्नुहोला भने यहाँ पहिलो दिन कागको पूजा किन गरेको भनेदेखि काग त घरमा आउँछ, किनभने यमदेवका संवाहक काग हाम्रो त्यतिखेरको समयमा त यो सबै चिजहरू थिएन। अनि सूचना प्रवाह गर्ने आफ्नो संवाहक कागलाई चाहिँ यमको दूतको रूपमा अनि उसको परिचारकको रूपमा अनि एक ठाउँबाट अर्को ठाउँमा, अनि कागको शब्द के छ, काग र कोइली सँगै छन्, देख्दा उस्तै छ, कालो पनि उस्तै छ, कोइलीको शब्द र कागको शब्दमा कति फरक छ। अनि कागको त्यो शब्द वाणीहरूबाट नै मान्छे विक्षिप्त हुन्छन्। अनि यमको दूतहरू किनभने यमराजको सन्देश लिएर जानु राम्रो भाषामा हजुरलाई उठाउन हामी भोलि आउँदैछौँ, तयार भएर बस्नुहोस् भनेर त भन्दैन होइन र। मृत्युको सन्देश जसको लागि पनि अप्रिय हुन्छ। अनि हो, अनि कागलाई चाहिँ त्यहाँ आखिरी उसले पनि आफ्नो कर्तव्य पुरा गरेको, कागलाई सञ्चारको संवाहक मतलब सञ्चार माध्यमको चाहिँ उसको रूपमा अहिले पनि हाम्रो गाउँघरतिर काग आएर अगाडिपट्टि ढोकामा बसेर अथवा कतै बसेर करायो भनेदेखि अशुभ मानिन्छ, सुबोल सुबोल भनेर भनिन्छ। अनि त्यो चाहिँ यमराजबाट केही छ हजुर पुर्याउनु पर्ने, गर्नुपर्ने, आज उ गर्नुपर्ने, काग त आफ्नो ड्युटी गर्नलाई अनुचरहरू त आउँछन्। अनि हो त्यसको लागि प्रकृतिको पनि कागसँग अब यो चाहिँ कस्तो छ भने विभिन्न प्रकारका किरा फट्याङ्ग्राहरूदेखि हाम्रो प्रकृतिको लागि यो साइकललाई उ गर्नको लागि पनि त कागको महत्त्व छ। अनि त्यसै गरी यो संसारको यम विशेष गरी यो दिनमा पूजा गर्नको लागि चाहिँ अब यमराजको दूतको रूपमा उनीहरू आउँछन् र उनीहरूले कुनै प्रकारको खिन्न भएर हामीबाट नजाउनु भनेर उनीहरूलाई पूजा गरेको एउटा प्रकृतिको स्रोतको रूपमा अथवा सम्भागको रूपमा पनि उसलाई। अनि हरेक बहिनीले दाजुभाइलाई आफ्ना दाजुभाइले इन्भाइट गरेको हुन्छ। अनि त्यहाँनिर हाम्रो समाचार खबर यमराजसम्म कहीँतिर त्यस्तो उयो नहोस्, अशुभ समाचारहरू लिएर तिमी नआऊ पनि नजाऊ पनि तिमी खुसी हौ भनेर उसलाई चाहिँ खुसी बनाउनको लागि हामीले प्रसादहरू दिएर कागको पूजा गर्छौँ। त्यसै गरी कुकुर यमराजको द्वारपालको रूपमा पनि, भैरव र यमराजको द्वारपालको रूपमा अनि त्यसरी चाहिँ कुकुरलाई मानिन्छ। त्यही भएर यमसँग सम्बन्धित भएको यिनीहरूलाई नै सहचर अनुचरहरू भए आफ्ना। अनि कागको पूजा भयो, कुकुरको पूजा भयो। अनि अघिल्लो दिनमा चाहिँ अब हामीहरूले गौको पूजा गर्छौँ। अनि गौ बैतरणी यो सबै मृत्युसँग सम्बन्धित छ क्या, मृत्युसँग सम्बन्धित छ। अब गाई भनेकी लक्ष्मी पनि भनेर भनिन्छ। गाईलाई तपाईँको चाहिँ सुरभि भनेर भनेको लक्ष्मीको अर्को एउटा नाम मध्येमा सुरभि पनि भनिन्छ। गाईलाई लक्ष्मीको रूपमा मानिन्छ, कामधेनुको रूपमा पनि मानिन्छ। र गाईलाई हामीहरूको सनातनमा जन्मदेखि मृत्युसम्मको सम्पूर्ण कर्महरूमा शुद्धता, तपाईँको चाहिँ अब 11 दिनको हामी जन्मियौँ, गौत नखाइकन, गाईको हव्य गव्य नभइकन अन्तिम 13 दिनको मृत्यु कार्य पनि पूर्ण हुँदैन, जन्मको कार्य। त्यहाँदेखि हरेक कर्ममा हाम्रो गाई पञ्चामृत पञ्चगव्य आदि गाई गोदान नगरिकन पूर्ण हुँदैन। त्यसैले गर्दा वैतरणीको ठुलो हाम्रो धर्मशास्त्रमा महत्त्व छ, गाईको महत्त्व छ। र सांसारिक जीवनमा लक्ष्मीको पनि हामीलाई उ छ। आरोग्यताको गाई भनेको गाईको श्वासदेखि लिएर गएर गाईको दुधदेखि गहुँदेखि गोबरदेखि जति पनि गाईबाट उत्पन्न हुने चिजहरू, प्राप्त हुने चिजहरू छन्, ती सबै लोक कल्याण र जीवन र जगतको हितको लागि छन्। अनि त्यसको लागि पनि हामीहरूले गाईको गोबरले लिप्नु, यो पञ्चकमा नै पहिलो पञ्चकको पहिलो दिनमा नै गाईको गोबरले हाम्रो चाहिँ घरमा लिप्ने शुद्ध गर्ने चलन छ। अनि गौतहरू छिड्किने भन्ने पनि छ। त्यसपछि गएर हामीहरूले चाहिँ गाईको वैतरणी र हाम्रो मुक्तिको दाता पनि गाईलाई मानिन्छ। र त्यस गरेर तेस्रो दिनमा चाहिँ अब हाम्रो देह शुद्ध, भाव शुद्ध अनि हाम्रो चरित्र शुद्ध, कर्म शुद्ध र आत्मशुद्धिको लागि पनि हामीहरूले गाईको पहिला पूजा गरेर अनि त्यसपछि हामीहरूले चाहिँ लक्ष्मीको पूजा गर्नलाई बल्ल हामी त्यसरी जान्छौँ पनि। अनि गाईको पूजा गर्छौँ। गाईको पूजा गरिसकेपछि भोलिपल्ट हामीहरूको गोवर्धन, त्यहाँ चाहिँ भगवान् श्रीकृष्णको सम्पूर्ण गोकुल गोलोक डुब्दाखेरि भगवान् श्रीकृष्णले चाहिँ आफ्नो औँलामा चाहिँ त्यहाँ रहेका जुन गोवर्धन पर्वतमा रहेका मानिसहरू भक्तहरू सबै मर्ने भए, गाई मर्ने भए, सबै डुब्ने भए। अनि आफ्नो औँलामा चाहिँ अर्को ब्रह्मजीले अर्को रूप लिएर त्यहाँ भगवान् श्रीकृष्णको परीक्षा लिँदाखेरि पनि भगवान्ले चाहिँ गोलोक धामलाई नै औँलामा उठाएर सबैको जीवको उद्धार गर्नुभएको थियो। र अनि त्यहाँ चाहिँ अन्नकूट चित्रकूट पनि भनेर भनिन्छ। त्यो अन्नकूट भनेको त्यो दिनमा चाहिँ अन्नकूट पर्वत र गोवर्धन पर्वतको दुइटैको चाहिँ ऊ हुन्छ। र त्यो दिनमा दान गरिएका चिजहरू, अभाव भएका मान्छेहरूको लागि अन्नदान गर्नु, अभाव भएका व्यक्तिहरूको लागि वस्त्र दान गर्नु, विशेष गरी अन्नको भोजन गराउनु, दिन दुखीहरूको कल्याण गर्नु, अनि ठाउँ ठाउँमा चाहिँ खाना नपाएका, पेट भर्न नपाएकाहरूको लागि ठाउँ ठाउँमा भण्डाराहरू गरेर पेट भर्नु, अनि चाडपर्व मनाउनको लागि चाहिँ साधन स्रोत जुटाउन नसकेका घर घरमा अन्नहरू पुर्याइदिनु, अनि उनीहरूलाई बोलाएर अन्नहरू दिनु भनेर अन्नकूट, त्यो दिनमा अन्नकूटको पूजा पनि हुन्छ। विभिन्न मठ मन्दिरहरूमा हेर्नुभयो भने अन्नकूटको पूजा पनि हुन्छ गोवर्धनको पूजा भएको दिनमा। अनि त्यसै गरी नन्दी भगवान् शिवसँग पनि सम्बन्धित छ। र गोरुको पूजा हामीले पृथ्वी जोत्न खेती गर्नदेखि हिजोको दिनमा त त्यही थियो, आज पो विभिन्न किसिमको भयो।
अहिले प्रविधि आयो।
अनि भगवान् शिवको संहारकर्ता भगवान् शिव त मृत्युको उसमा भगवान् शिव स्वयं भस्मेश्वर पनि हुनुहुन्छ। अनि भगवान् शिव संहारका गड अथवा ब्रह्म विष्णु महेश भनेको सृष्टि स्थिति र प्रलय संहारका देवता पनि भगवान शिवलाई मानिन्छ। GOD गड भनेको पनि अब जेनेरेटिङ, अपरेटिङ एन्ड डिस्ट्रक्सन भनेर भनिन्छ। अनि त्यसरी गर्दाखेरि चाहिँ तपाईँको भगवान शिवको नन्दीको रूपमा पनि र उसमा रहेको धैर्यता, सहिष्णुता, पराक्रम, बल, सामर्थ्य यी सबैदेखि लिएर गएर हामीले साँडे भनेर भन्छौँ। अनि त्यसलाई वृषोत्सर्ग भनेर भनिन्छ। हामीहरूको गाउँ पूजा गर्दा के अरे क्रिया गर्दाखेरि चाहिँ साँडे साँडी छोड्ने, दस दान वैतरणीहरू गर्ने भनेर भन्ने पनि यो चलन छ। अनि यसमा चाहिँ हजुरको त्यहाँ पनि उ गरेर अनि यसको पूजा गर्नको पछाडिपट्टि पनि हजुरको हामीले गोरुको पूजा गर्नको पछाडिपट्टि एउटा त प्रकृतिको पूजा, कुनै अरू अन्य धर्ममा, अन्य संस्कारमा, अन्य संस्कृतिमा गोरुको पूजा गरिँदैन, सर्पको पूजा गरिँदैन, कागको पूजा गरिँदैन, कुकुरको पूजा गरिँदैन, भ्याकुतोको, मेढकको। हामी त नदीको पूजा गर्छौँ, पिपलको पूजा गर्छौँ, तुलसीको पूजा गर्छौँ, कुशको पूजा गर्छौँ। सम्पूर्ण प्रकृतिमा भएका प्रकृतिका हितकर चिजहरू जति सबैलाई हामीले देवता मानेका छौँ। प्रकृतिका सबभन्दा ठुला साधक भनेको हिन्दू सनातन हो। अनि त्यसमा हामीहरूले चाहिँ अब गोरुको हामीले पहिला सुरुमा कागको पूजा गर्दै सुरु गरेको, अन्तिममा गएर हामी गाईको पूजा गरेर दिव्यमालिका गर्छौँ, गोरुको पूजा गरेर अन्नकूटको दान गर्छौँ, अनि त्यसपछि चित्त निग्रहहरू गर्छौँ, पराक्रम यस ऐश्वर्य वैभवको चाहिँ महसुस गर्दछौँ। र अनि गोरुको पूजा गरिसकेपछि हामीहरूले अन्य प्राणीहरूको अन्नको दानहरू गरिसकेपछि अनि अब भोलि भाइलाई न्यौता गर्छौँ हामीले, अनि भाइलाई भाइटिकाको लागि न्यौता गर्छौँ। अनि अब मैले सम्पूर्ण कर्महरू पुरा गरेको छु, अनुष्ठानमा बसेको छु र भाइको सेवाको लागि म एकदम समर्पित छु। अब तपाईँ मेरो हातको चाहिँ प्रसाद ग्रहण गर्नको लागि, मेरा कामनाहरूलाई स्वीकार गर्नका लागि, मेरा उपहारहरूलाई ग्रहण गर्नको लागि तपाईँ आइदिनुहोस् भनेर भनिन्छ। अनि आफूले अन्न मिष्टान्नहरूदेखि विभिन्न व्यञ्जनहरू, वस्त्र, अलङ्कार, आभूषणहरू लिएर दिदीबहिनीले, चेलीबेटीले दाजुभाइलाई दिने र दाजुभाइले पनि त्यो प्रेमको परावर्तन एक आपसको भनेर। अनि पहिलाको चलनमा चाहिँ दिदीबहिनीले दाजुभाइलाई मात्रै लगाउने चलन पनि हो। अनि प्रेमको दिदीबहिनीले कामना गरेर पूजा गरेर दीर्घायुको कामना सहितको पूजा गरेर उपहार मिष्टान्न आदि भोग भक्ष्यको चिजहरू चाहिँ जब दिदीबहिनीले दिइसकेपछि उनीसँग पनि यमदेवले प्रसन्न भएर तिमी अब माग यमुना, के माग्दछौ भनेर उनले चाहिँ त्यतिखेर संवाद छ, माग अब म तिमीबाट असाध्य प्रसन्न भएँ, अनि तिम्रो सेवा समर्पण, म प्रतिको प्रेम सद्भाव योबाट म असाध्य कृतज्ञ भएँ, अब तिमी माग मबाट के माग्न चाहन्छौ भन्दाखेरि यमुनाले अरू केही चिज भनिनन्। उनले तपाईँको र मेरो यो सद्भाव र प्रेम जन्म जन्मान्तर युग युगान्तरसम्म रहिराखोस्, जबसम्म यो भूलोक रहन्छ, यो पृथ्वी रहन्छ, जबसम्म सूर्य चन्द्रमा रहन्छन्, जबसम्म वायु बहिरहन्छ, जबसम्म सत्यको कहीँ न कहीँ स्थान बनिराख्छ, त्यतिखेरसम्म हजुरको र मेरो प्रेमको प्रतीकको रूपमा, संस्कारको रूपमा चाहिँ यो धराधाममा रहिराखोस् यो। अनि हजुरको र मेरो जस्तै प्रेम हरेक दाजुभाइ दिदीबहिनीको बिचमा रहिराखोस् र मैले निरन्तर अनकन्डिसनल माया हजुरबाट पाइराखौँ, दाजुबाट म प्रतिको हेर्ने दृष्टिकोण र हजुरले सधैँ मलाई दिने स्थान माया भए मलाई पुग्छ, त्यो उच्च स्तरको माया चाहिँ मैले हजुरबाट सधैँ पाइराखौँ भनेर आफ्नो दाजुलाई भन्दा होइन तिमीले केही न केही त माग भन्दा केही पनि। अनि यमदेवले चाहिँ खुसी भएर उनलाई चाहिँ अलङ्कारहरू आभूषणहरू आफ्नो ऊ अनुसारको चाहिँ यसरी दिएको थियो र त्यहाँनिर जसले यो यमपञ्चकको भैयादुजको दिनमा अथवा भाइटिकाको दिनमा आफ्नै बहिनीले बनाएर दिएको, चाहे गरिबभन्दा गरिब, चाहे गिलास पानी पनि श्रद्धासँग दिएको छ भने प्रेमसँग ग्रहण गरेर आफ्नो दिदीबहिनीलाई खुसी बनाएर प्रेमको साथमा, श्रद्धाको साथमा दिदीबहिनीको चाहिँ सद्भाव र प्रेम उ गर्छ, त्यसको जीवनमा कहिल्यै गरिबी आउँदैन र प्रेमको अभाव हुँदैन। अनि दिदीबहिनीको सुखबाट कहिल्यै पनि ऊ वञ्चित हुनुपर्ने छैन। चेलीबेटीको सधैँभरि चाहिँ चेलीबेटी आउँदाखेरि चाहिँ उसको घरमा केही न केही लक्षण, केही न केही लक्ष्मीको चरण, उसको चरणको धुलोमा चाहिँ लक्ष्मीको प्रवेश हुनेछ र माइती समृद्धि भयो भने चेलीले पाउनेछ। अनि चेली तिनवटा चिज त्यहाँनिर के भनिएको छ भने एउटा ब्राह्मण, आफूले पुजेको ब्राह्मणले जहिले पनि मेरो यजमान धनी होस् भनेर कामना गर्छ अरे।
ए।
किनभने यजमान धनी भइदियो भने मात्रै उसले दान दक्षिणा पाउँछ, होइन, राम्रो चिजहरू पाउँछ। अनि त्यसै गरेर चेलीबेटीले पनि मेरा माइती सम्पन्न हुन् भनेर अनि कामना गर्छ अरे। उसले माइती सम्पन्न भयो भने चेलीबेटी जाँदा खाली आउन पर्दैन, होइन, दिन्छन्। अनि चेलीबेटी त्यही भएर चेलीबेटीलाई घरबाट निस्किँदा खाली हात नपठाउनु भनेर भन्ने हाम्रो जुन संस्कार परम्परा छ त्यो असाध्यै महत्त्वपूर्ण छ। उनीहरूको चरणमा लक्ष्मीले, उनीहरूको चरणको धुलोमा लक्ष्मीले बास गरेर आउँछिन् अरे। अनि जहाँ चेलीबेटी आँसु झारेर जान्छन् भने त्यो माइती कहिल्यै सुखी हुँदैन भनेर भन्ने पनि छ। त्यही भएर चेलीबेटीलाई उच्च सम्मान गर्नु र केही उपहार, केही न केही उपहार दिनु, उनीहरूलाई चाहिँ प्रसन्न राख्नु, यो परम्परा संस्कारको रूपमा। अनि हाम्रो त्यहाँदेखिको हाम्रो शास्त्रमा, हाम्रो शास्त्रको निर्देशन अनुसार हाम्रो समाजमा हिन्दू सनातनमा यो परम्परा चलिआयो। यसले चाहिँ के गर्छ भनेदेखि दाजु बहिनी र दिदीभाइ दाजुबहिनीको बिचको वर्षभरि आफ्नो कर्म भाग्य प्रारब्ध काम पेसा क्षेत्रअनुसार अलग अलग बसे पनि यो समयमा जम्मा हुनु, आपसमा प्रेम सद्भाव र सेवाको भाव राख्नु, अनि कुनै पनि देश राग लोभ लालच नगरिकन विशुद्ध रूपमा प्रेमको आदान प्रदान गर्नु र एकअर्काले उच्च सम्मान र सद्भाव व्यक्त गर्नु, यसले चाहिँ हाम्रो संस्कार संस्कृतिहरू कन्टिन्यू रहिरहेको छ भन्ने पनि एउटा सन्देश हो। अलिकता हाम्रो दसैँ, हाम्रो नवरात्र, हाम्रो दसैँ र भारतीय अन्य हिन्दूको दसैँ फरक छ। अनि अन्य देशको हिन्दूहरूको हाम्रो नजिकैको छिमेकी सबभन्दा धेरै हिन्दू भएको राष्ट्र त भारतलाई नै मान्नुपर्छ, विश्वमा जो जति जहाँ भए पनि। अनि हामीहरूले पनि भारतीय संस्कृतिबाट हामी त्यही एउटै हो भन्छौँ, तर कैयौँ चिजहरू त्यहाँको यहाँको पर्व, त्यहाँको हामी करवा चौथ मान्दैनौँ, करवा चौथ भनेर उनीहरूको भारतको चाहिँ जस्तो हामीले चाहिँ तपाईँको चाहिँ तिज भनेर भन्छौँ, हामीहरूले तिज मान्छौँ, उनीहरूले तिज मान्दैनन्, होइन।
कर्मचौथ।
हामीहरूले करवा चौथ उनीहरूको मान्दैनौँ, हामीले पञ्चमी, हाम्रा चेलीबेटीहरूले पञ्चमी तिज पछिको पञ्चमी मान्छन्, उनीहरूले चौथीलाई मान्छन्।
चौथीलाई।
उनीहरूको पनि आखिर धर्म संस्कार त संस्कृति त एउटै हो, शास्त्र त एउटै हो। अनि उनीहरूले नवरात्रलाई अनुष्ठानको रूपमा मान्छन् र उनीहरूले हामीहरूको जस्तो रातो टिका, जमराको माला आफन्तहरूका त्यस गरेर धाउने त्यो गर्ने गर्दैन, मात्रै अनुष्ठान देवीको साधना। उनीहरूले रावणको पुतला दहन गरेर दसैँको टिकाको दिनलाई विजय दशमीलाई उत्सवको रूपमा मनाउँछन्, रावणको पुतला दहन गर्छन् भने हामी विजय, भगवती विजयको प्रसादको रूपमा विजय प्रसाद ग्रहण गरेर उ गर्छौँ। त्यसै गरी यो तिहार पनि हामी यमपञ्चकको पूर्ण 5 दिनलाई अलग अलग ढङ्गबाट प्रकृतिसँग हामी आफूलाई विलय गरेर प्रकृतिसँग एडजस्ट गर्दै अनि हरेक चिजसँग हाम्रो सम्बन्ध स्थापित गर्छौँ, हाम्रो तादात्म्यतालाई उ गर्छौँ भने उनीहरूले त्यो नगरेर एउटा पटका उत्सव मिठाईको एउटा पर्वको रूपमा मात्रै उनीहरूले लिन्छन्। अनि उनीहरू चाहिँ देश विदेशमा भएका, हामीहरू दसैँमा देश विदेशमा भएका आफन्तहरू जम्मा भएर सबैले आफ्नो सद्भावलाई चाहिँ आदान प्रदान गर्छौँ। तिहारसम्म हामी पर्वको रूपमा यसलाई जोडेर लिन्छौँ। त्यहाँको औँसीदेखि यो औँसीसम्म एक महिनाको समय, नवरात्र घटस्थापनाको औँसीदेखि यो औँसीसम्म एक महिनालाई नै हामीले पर्वको रूपमा मान्छौँ। ऊ 15 दिन, यो 5 दिन 20 दिन, अनि यसको विसर्जनका समयसम्म करिब यो महिनालाई शारदीय उसको चाहिँ सबभन्दा महत्त्वपूर्ण पर्वको रूपमा लिन्छौँ। अनि उनीहरूले चाहिँ केवल यो सुख दुःख उत्सवको रूपमा एक अर्कालाई उपहार दिने, लिने, मिठाई बाँड्ने, अनि पटका पड्काउने, अनि मोमबत्ती बाल्ने, मोमबत्ती र यसमा कति फरक छ, असाध्यै फरक छ। अनि त्यसले गर्दाखेरि यो हाम्रो मौलिक छ, यो हाम्रो नेपालीहरूको, विशुद्ध नेपालीहरूको मौलिक पर्व भनेको हाम्रो आफ्नो छ, यसमा हाम्रो मौलिकता छ, आफ्नोपन छ, हाम्रो मौलिकपन छ।
भने त्यो चाहिँ उनीहरूको एउटा प्रकारको कल्चरको रूपमा, एउटा उत्सवको रूपमा मात्रै उनीहरूले लिन्छन्। हामीहरूले विजयदशमीलाई प्रमुख चाडको रूपमा लिन्छौँ, उनीहरूले दीपावलीलाई प्रमुख चाडको रूपमा लिन्छन्। अब एउटै हिन्दू संस्कार थियो भनेदेखि त हामीले पनि दीपावलीलाई के मान्नुपर्ने कि उनीहरूले पनि दसैँलाई मान्नुपर्ने थियो। मान्ने पद्धति र पूजा गर्ने पद्धतिदेखि हरेक चिजहरू फरक छ अनि यो धेरै फरक छ। नेपाली विद्वानहरू पनि मैले देख्छु, उहाँहरूको अभिव्यक्ति पनि धनतेरस हाम्रो होइन, त्रयोदशी तिथि त सबैको हो नि त होइन, धन्वन्तरी दिवस त सबैको हो नि त होइन, शनिबार मेरो होइन तेरो हो भन्यो भनेदेखि इन्डियाको चाहिँ शनिबार म शुक्रबार मनाउँछु भनेर भन्दाखेरि त हुँदैन नि त। त्यो त जुन युनिभर्सल छ प्रकृतिमा रहेको क्यालेन्डरलाई त हामीले त फलो गर्नु पऱ्यो। त्रयोदशी भनेको त्रयोदशी हो, प्रदोष भनेको प्रदोष हो, धन्वन्तरी दिवस भनेको धन्वन्तरी दिवस हो, यमपञ्चकको प्रथम दिवस भनेको यमपञ्चकको प्रथम दिवस नै हो। त्यसलाई मान्ने तौर तरिकामा भारतीयहरूले चाहिँ अब के के गर्छन् भनेदेखि शास्त्रले भनेको छ यसमा विधि के छ भनेदेखि यो दिनमा रत्नहरू, जवाहरातहरू किन्नु, फलामका चिजहरू नकिन्नु, तेलहरू नकिन्नु, औजारहरू नकिन्नु, अस्त्रहरू नकिन्नु, केमिकलहरू नल्याउनु। यो पाँचै दिन तोरीको तेल पनि अब कस्तो छ भनेदेखि यो त शास्त्रले त असाध्यै यसको उ गरेको छ। सकेसम्म यो 5 दिन चाहिँ यमको चिज र शनिको चिजहरू घरमा नल्याउनु। तेल किन्न पर्ने छ, रोटी हाल्ने तेल पनि भनेदेखि एक दिन पहिले द्वादशीको दिनसम्मै किनी भ्याउनु। प्लास्टिकका चिजहरूमा राहु हुन्छ, सिसाका चिजहरूमा राहु हुन्छ, राहुको बास हुन्छ। अनि फलामका चिजहरू, केमिकलका चिजहरू, तोरीको तेलहरू, मासको दालहरूदेखि जुत्ता चप्पल छाताहरू, यी चिजहरू, लेदरका आइटमहरू उपहारको रूपमा पनि यो यमपञ्चकमा कैयौँले यो पर्सहरू दिएको मैले देख्दछु, ब्यागहरू दिएको देख्दछु। लेदरका चिजहरू शनि हो, कहिल्यै उपहारमा दिदीबहिनीले दिँदा पनि नदिनु, दाजुभाइले लिँदा पनि नलिनु, दाजुभाइले पनि नदिनु। त्यहाँ लेदरका चिजहरू, फलामका चिजहरू, स्टिलका चिजहरू उपहारका रूपमा नदिनु, घडी नदिनु कहिले पनि।
भनेको लेदरका छाताहरू।
घडी भनेको कालपुरुषको केन्द्रबिन्दु हो, काल हो नि त घडी, समयको सूचक हो नि त, होइन र? अनि घडी कहिले पनि उपहारको रूपमा नदिनु। त्यसमा पनि तपाईँले कुनै शत्रुलाई सिद्ध्याउनु छ भने शनिबारको दिनमा जुत्ता या घडी दिनुहोस्, ऊ आफै एक वर्षभित्रमा सिद्धिन्छ। त्यो यस्तो चिज छ। यो हामीले चाहिँ ऊ गरेको चिज पनि छ, हेर्नु होला। कसैसँग सम्बन्ध टाढा गर्नु छ भने शनिबारको दिनमा जुत्ता या छाता उपहार दिनुहोस्, ऊ आफै टाढा भएर जान्छ, आफै उसँगको सम्बन्ध कट हुन्छ। यो यस्तो सत्यता पनि छ। अनि त्यसले गर्दाखेरि अब हामीहरूको र उनीहरूको यो उसमा फरक छ। त्यो दिनमा चाहिँ हामीहरूले रत्न आभूषणहरू, कमलको चिजहरू, लक्ष्मीका प्रिय चिजहरू, सुगन्धित चिज, अत्तरहरू, हामीले ल्याउने चिजहरू, अत्तरहरू जस्तो लक्ष्मीको लागि असाध्यै सुगन्धित हुन्छ। अनि त्यसपछि कमल, विशेष गरी कमलै कमलालय भनेर लक्ष्मीको असाध्यै प्रिय चिज कमलको आसनमाथि बसेकी छिन्। अनि पूजा गर्दाखेरि यो दिनमा भित्र्याउँदा प्रवेश गराउँदा नि गणेश र लक्ष्मीलाई प्रवेश गराउने, कुबेरलाई प्रवेश गराउने, अनि यस्ता नयाँ केही न केही फलाम छोडेर हजुरको ताँबो, पित्तल, चाँदी, सुन जे सकिन्छ एउटा केही न केही चिज ल्याउने, नभए एउटा सिक्का ल्याउने। अनि त्यसपछि गएर धनियाँ, यो दिनमा चाहिँ साबुत धनियाँ ल्याएर पूजामा त्यो दिनमा यमपञ्चकभरि पूजामा राखेर पूजा गर्ने र अनि त्यसपछि विजय के अरे भाइटिका पछि त्यसलाई चाहिँ ईशान कोणमा लगेर घरको ईशान कोण, आफू आफ्नो वासस्थानको ईशान कोणमा त्यो धनियाँलाई जमाउनु भनेर भनेको छ। त्यसको असाध्यै ठुलो महत्त्व छ। अनि त्यो धनियाँ उ गर्ने, त्यसपछि गएर गोमती चक्र, कौडी, मोती शङ्ख, लक्ष्मीका प्रिय चिजहरू। शङ्ख किन भगवान् विष्णुको प्रिय भयो? समुद्रबाटै, समुद्र मन्थनबाटै शङ्ख प्रकट भएको। अनि भगवान्ले चाहिँ एकातिर लक्ष्मीलाई ग्रहण गर्नुभयो, एकातिर शङ्खलाई ग्रहण गर्नुभयो। यी दुईटै चिजहरू समुद्रबाट। एकतिर अमृत घडा पनि नारायणको चाहिँ असाध्यै प्रिय र देवदानवको चाहिँ त्यहाँ ऊ हुँदाखेरि राहु र केतु अलग बनाएर जसले अमृत चाख्यो भनेर चाहिँ त्यहाँ ऊ गरेपछि अनि अब धन्वन्तरी भगवान् त अमृतको घडा लिएर अमृत तत्त्व लिएर आउनुभएको छ। अनि यी सम्पूर्ण चिजहरूको अधिपति को त भन्दा भगवान् नारायण। अनि नारायणकी अर्धाङ्गिनी, हामी सबैले लक्ष्मी चाहिएको छ अनि नारायणको आह्वान गर्दैनौँ। अनि लक्ष्मी पाहुनाको रूपमा चञ्चल छिन् भन्नको कारण चाहिँ लक्ष्मीलाई बोलाउँछौँ नि, इन्भाइटेसन गरेपछि हजुर बिनाको हजुरको श्रीमतीलाई बोलाएको ठाउँमा, पार्टी कुनै भोज भतेर बोलाएको ठाउँ एकछिनको लागि गइदिनुहुन्छ, बेलुका फर्केर हजुरबाट आउनुहुन्छ, थिर रूपमा त बस्नुहुन्न। हजुरसँगै भएको ठाउँ 5 दिन खुसी भएर बसिदिनुहुन्छ, होइन र? हो, त्यसले गर्दा हामीहरू लक्ष्मी चञ्चल छिन् थिर, हामीले आह्वान लक्ष्मीको गर्छौँ, नारायण सहितको लक्ष्मीको आह्वान गरियो भने थिर रूपमा घरमा बस्नुहुन्छ। अनि लक्ष्मी 2 दिन आउनुहुन्छ, फेरि पाहुनाको रूपमा फर्केर जानुहुन्छ, अस्थिर हुनुहुन्छ भन्नुको कारण त्यही हो। पूजा गर्दाखेरि चाहिँ हामीहरूले लक्ष्मी नारायण सहित अनि घरमा चाहिँ ती सामग्रीहरू ल्याउँदा पनि गङ्गाजलमा डुबाएर घरको भित्र त्यसलाई स्वागत गरेर लिएर गएर पूजा कोठामा राख्ने अनि यसरी गर्ने। विशेष गरी नवरत्नहरू, नौ चिजहरू, नौ अमृतहरू, विभिन्न किसिमका सञ्जीवनी जडीबुटीहरू गरेर अमृत घडा थापना गर्ने पूजामा त्यही दिनमा धन्वन्तरी दिवसकै दिन बेलुका। अनि त्यस अमृत घडामा जस्तो विभिन्न प्रकारका औषधीय चिजहरू सकेसम्म धेरै नभए 9 चिजहरू त्यसमा राख्ने, कालो हलेदो, सेतो हलेदो, पहेँलो हलेदो, बेसारको यी चिजहरू, अमलाहरू, अनि त्यसपछि चाहिँ अब विभिन्न औषधीय गुण भएका चिजहरू, धतुरो, भाङ पनि त्यसमा चाहिँ तपाईँको चाहिँ उ गरेर यो के बिर्सेँ, त्यो हाम्रो भाङको पत्ताहरू पनि त्यसमा राखिन्छ। औषधीय गुण भएका चिजहरू 9 चिजहरू त्यसमा चाहिँ राखेर अनि हजुरको चाहिँ त्यो घडामाथि पञ्चपल्लवहरू राखेर त्यो माथि थाली राखेर अनि लक्ष्मीलाई थापना गर्ने, कुबेरलाई थापना गर्ने, धन्वन्तरी भगवानको पूजा गर्ने। अनि नवौँ दिनको दिनमा, के अरे नवौँ दिन भन्दा आए पाँचौँ दिनको दिनमा जुन भैयादोज हुन्छ अथवा भाइटिका हुन्छ, त्यही जलले अभिषेक गरेर आफ्नो भाइहरूको दीर्घायुको कामना गरेर पञ्चपल्लवले अभिषेक गरेर अनि टिका लगाउनु भनेर भन्ने छ। धेरै कुरोहरू हाम्रो शास्त्रसँग यताबाट आयो भने उताबाट आयो भने जोडिएको छ। यहाँनिर तपाईँको कस्तो भयो भने बलि सबैभन्दा दानवीर राजा भनेको बलि, र बलि राजा भनेको चाहिँ यो असुर कुलबाट आएका राजा हुन्, तर असाध्य दानवीर थिए, असाध्य दानवीर थिए।
दानवीर।
मागेको कुरो जसले उ गर्यो भने दानमा बलिको नाम अहिलेसम्मको इतिहासमा पनि शास्त्रमा पहिलो आउँछ। जसले जे मागे पनि दिन सक्ने दानवीर राजा भनेको राजा बलि थिए। अनि अब बलिले दान दिँदा दिँदै स्वर्ग मर्त्य पाताल नै हल्लिसक्यो, इन्द्रलोक हल्लिसक्यो। अब त दानकै बलमा बलिले त इन्द्रको आसन पनि हल्लाउन उ गरिसके भनेर चाहिँ सबैले चाहिँ अब भगवान्सँग चाहिँ उ गरे। अब भगवान् नारायणले चाहिँ बलिको असुर कुलमा जन्मिएका थिए। अनि त्यसपछि अब बलिको घमण्डलाई तोड्नको लागि भगवान्ले वामन रूप धारण गरेर यत्रो बच्चा भएर भिक्षा माग्न आउनुभयो बलिको दरबारमा। अनि आएपछि एउटा कमण्डलु लिएर माग्न आउँदाखेरि बलिलाई त अब म राज्य दिन सक्ने, जसले जे मागे स्वर्गमर्त्य पातालमा भएका सम्पूर्ण रत्नहरूदेखि राज्य नै मागे पनि म टुक्र्याएर राज्य दिन सक्ने मान्छे, अनि जसले जे भन्यो त्यो दिन सक्ने, यो एउटा बटुक एउटा सानो तुच्छ भावमा सोच्यो। अनि त्यसपछि चाहिँ त के माग्न आएको भनेर भन्दाखेरि अनि ल भन्नुहोस्, माग्नुहोस्, जे माग्नुहुन्छ बलिको दरबारमा कुनै कमी छैन, माग्नुहोस् भनेर भन्दाखेरि अनि भगवान्ले चाहिँ वामनले चाहिँ भन्नुभयो मलाई अरू केही चाहिँदैन महाराज, 3 पाउ जमिन दिनुहोस् भनेर भन्नुभयो त्यतिखेर।
जमिन माग्यो।
अनि हजुर यति यति धेरै दानवीर हुनुहुन्छ, यति धेरै कीर्ति र यश वैभव तपाईँको यो धराधाममा छ भने हजुरको अगाडिपट्टि म त एउटा सानो माग राख्न आएको हुँ, एउटा तुच्छ माग गर्न आएको हुँ हजुरको अगाडि त त्यो त सब सामान्य छ भनेर भन्दाखेरि बलि हाँस्छ, अट्टहास गरेर हाँस्छ, 3 पाउ जमिन जम्मा त्यति मागेको भनेर चाहिँ उसले भन्दाखेरि होइन मलाई त्यति भए पुग्छ हजुर, म यति सानो त छु, यति सानो त छु, म 1.5 फुटको छु, अनि कहाँ त्यो 3 पाउ जमिन भए मलाई पुगिहाल्छ नि भनेर चाहिँ बामनले भन्नुभयो। अनि बलिले चाहिँ ल म दान गर्न तयार छु, कसरी गरौँ दान, तर सङ्कल्प नगरिकन हुँदैन भन्दाखेरि त्यतिखेर अब त्यो कुरोहरू दैत्यहरूको अथवा असुरहरूको गुरु शुक्राचार्य हुनुहुन्थ्यो। शुक्राचार्यले लाई त थाहा थियो, त्रिकालदर्शी देवगुरु बृहस्पति जस्तै त्रिकालदर्शी हुनुहुन्थ्यो विद्वान शुक्राचार्य, ज्योतिषाचार्य पनि हुनुहुन्थ्यो। अनि शुक्राचार्यले आफ्नो अब बलिलाई बचाउनको लागि, असुर राजा थियो, उसलाई बचाउनको लागि त त्यो दान त्यो सङ्कल्प भङ्ग गर्नु थियो, केही गर्दैन अब बलि मान्दैन, बोलेको कुरो त पुरा गर्छ, अब के गर्ने त भन्दाखेरि त्यो सङ्कल्प बलिको श्रीमतीले पत्नीले चाहिँ सङ्कल्प गर्न कोरुवाबाट जल हाल्दै थिइन्, त्यो कोरुवाको टुटीमा गएर शुक्राचार्य गएर बस्नुभयो। त्यहाँ गएर तैपनि असफल होस्, बलि भोलि गएर नसिद्धियोस्, बलिको राज्य नसिद्धियोस् भनेर बचाउनको लागि त्यो गर्नुभयो। अनि त्यहाँबाट ए यहाँ केले रोक्यो भनेर बलिले आफैले चाहिँ कुशको यति लामो चाहिँ कुशको उ गरेर गरेर त्यहीँ घोचिदिएको थियो, शुक्राचार्यको आँखा फुट्यो त्यहाँनिर। त्यही भएर शुक्र अन्न भनेको कारण अन्न छ भनेर भन्नको कारण।
अनि त्यसमा नि गुरु अर्को कुरा चाहिँ देउसी भैलो।
अनि त्यो अलिकति यो देउसी भैलोको अनि अब बलिलाई त पातालमा पठाइ छैन, अब बलिको त त्यतिखेर तपाईँको चाहिँ एक पाउ जमिन तपाईँको चाहिँ फैलाएका थिए पुरै भूमण्डल ढाकीको होइन, अर्को पाउले पाताल, अब अर्को एक पाउले पृथ्वी, एक पाउले पाताल, सो अब अर्को पाउ अब कहाँ राखौँ भनेर चाहिँ सोद्धाखेरि तपाईँ एक पाउले स्वर्ग ब्रह्माण्ड भेदन गरिदिनु भयो भगवान्ले, एक पाउले पृथ्वी, अब तेस्रो पाउ, दुई पाउ त भयो बलि, अब तेस्रो पाउ जमिन भन मैले खुट्टा राख्नु पऱ्यो, अब कहाँ राख्ने त? तिमीले सङ्कल्प गरिसकेका छौ, सङ्कल्पमा फेल हुनु भएन वचनमा, तेस्रो पाउ कहाँ राखौँ भनेर भन्दाखेरि अब बलि त वचनको पक्का थियो। अनि त्यसपछि उसले धर्म र वचनको पालन गर्नको लागि मेरो शिरमा राख्नुहोस्, सबै त सिद्धियो, ब्रह्माण्ड त सिद्धियो, कहाँ राख्नुहुन्छ? मेरै टाउका राख्नुहोस् भनेर आफ्नो टाउका थापे बामनको अगाडि। अनि त्यतिखेर अनि वचनको पक्का बलि जस्तो भन्छन् नि, त्यहाँ गएर बलि भनेको समर्पण हो। अनि त्यसपछि उसको नामै त्यसरी रह्यो कि अब तेस्रो पाउ बलिको राजाकै टाउकामा राखिदिनु भयो भगवान्ले। अनि त्यो गरेपछि अब त्यहाँभन्दा वचनको पक्का के भयो, सबै सिद्धियो, राज्य पनि सिद्धियो, उसले जाने ठाउँ पनि सिद्धियो, घमण्ड गर्ने ठाउँ पनि सिद्धियो। घमण्ड तोड्नलाई भगवान्ले जो भिक्षुक बनेर आएको छ उसैले टाउको आफ्नै टाउको थापेर वचन पुरा गर्नु पऱ्यो भने त्यहाँभन्दा कहाँ जाने होइन। त्यसले गर्दा अब सिद्धिसकेपछि अनि बलिलाई त्यो हामी त्यसै आएनौँ, बलि राजाले पठाए भनेर भन्नको चाहिँ ऊ के थियो भन्नु होला नि, अब बलिसँग कुनै साधन स्रोत केही पनि छैन, सिद्धियो सबै कुरो, सबै कुरो सिद्धियो। अनि त्यसपछि अब के गर्ने त भनेर पातालको राजा पछि गएर भगवान्ले चाहिँ अब तिम्रो सत्यतालाई, तिम्रो दृढतालाई, तिम्रो सङ्कल्पलाई, तिम्रो पूर्णताबाट ऊ भयो भनेर भगवान् नारायणले अनि फेरि उनलाई परम भक्तको रूपमा वचनको त त्यस्तो अवस्थामा त हरेकले जीवनभन्दा ठुलो के छ र, अनि तोड्थ्यो भनेपछि अनि पातालको राजाको रूपमा चाहिँ उनलाई चाहिँ ऊ गरेपछि अनि बलिले चाहिँ तपाईँको चाहिँ ल यो समयमा यमपञ्चकको दिनमा कसैले दान गर्न गएन भने पनि उनीहरूलाई मैले जस्तो दिन बेहोर्न नपरोस्। मैले यदि यमपञ्चकको समयमा कसैलाई अन्नदान केही दान दक्षिणा गरेको थिएँ भनेदेखि आज म अब त्यति गरेपछि त उसँग त केही पनि रहेन। अनि त्यो गरेपछि के गर्नु पऱ्यो भन्दाखेरि यतिखेर सबैलाई दान दिन, कार्तिकको दान भन्छन् नि, अनि यतिखेर चाहिँ त्यो दान गरेर उनीहरूको लागि पनि मोक्षको बाटो म जस्तै बिल्कुलै जिरो हुनु नपरोस्, जाउँ सबैको घरमा गएर भिक्षाटन गरेर आनन्द गर्दै उनीहरूलाई खुसी दिलाउँदै अनि त्यहाँ चाहिँ उनीहरूको घरबाट खुसीबाट चाहिँ दान दक्षिणा लिएर आऊ, अनि मेरो राज्यलाई समृद्धि गर, तिमीहरू यहाँ चाहिँ उ गरेर समृद्ध राज्य बनाऊ भनेर चाहिँ अनि बलिले पठाए। अनि त्यसो गरेपछि चाहिँ अनि त्यो चलन पाँचै दिन चाहिँ घर घरमा गएर चाहिँ त्यो देउसी भैलो माग्दै खेल्ने, भट्याउने, आशीर्वाद दिने, अनि उनीहरूले चाहिँ दान दक्षिणा गर्ने, उनीहरूले चाहिँ आशीर्वचन दिने, तिमीलाई कहिले 3 पुस्ता 5 पुस्तासँग गरिबी नआओस्, अहिले आउँदाखेरि यस्तो छ, आगोमा यस्तो होस् इत्यादि कुराहरू भन्छन् नि त। अनि किनभने दिएर त्यतिकै बोकेर नआऊ, उनीहरूलाई चाहिँ मेरो जस्तो नियति भोग्न नपरोस् उनीहरू, होइन, अनि उनीहरूलाई आशीर्वाद दिएर आऊ तिमीहरूले भनेर चाहिँ त्यसरी पठाए।